विघ्नराजकुठाराय नमः। गजवक्त्रे नमः। भो गणाध्यक्षाय नमः। ओ राधा कृष्णाभ्यां नमः। भगवानका दिव्यमय मङ्गल्यमय रसमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियगणहरूमा शुभ प्रभात, जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते, सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थो भक्त सुधीर भोक्ता दुग्धं गीतामृतं महत्। एकं देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। अथवा धेरै जान्नुपर्ने जरुरत छैन भनेर आज्ञा भएको छ। गीता गङ्गोदकं पीत्वा, जहाँ भगवानले गाएका बोलेका अमृतहरू सम्पूर्ण वेद वेदाङ्ग शास्त्र पुञ्ज उपनिषदहरूको सार तत्त्व जोडिएको भौतिक आदिभौतिक आध्यात्मिक जुन अवस्थामा जुन प्रकारका हामीलाई शिक्षा चाहिन्छ नि, गीता शास्त्रले त्यो परिपूर्ण गरेको छ। त्यसो हुनाले जो प्राणी मात्रका लागि जस्तो प्रकारको शिक्षाको आवश्यक हुन्छ, गीता शास्त्रमा यसको आख्यान गरिएको छ। त्यसैले भगवानले आज्ञा भएको छ 13 अध्याय गीता के भन्नुभएको छ, क्षेत्र क्षेत्रज्ञ यो रेव, क्षेत्र र क्षेत्रज्ञको विषयमा वर्णन गर्नुहुन्छ। अथवा हे बाबु, यो शरीर पाइयो भनेर जे पाए त्यही गरेर हुन्छ, जमिन पाइयो भनेर जे पाए त्यही गरेर हुन्छ, जे पाए त्यही रोपेर हुन्छ, कुन चिज उम्रिन्छ त्यही रोप। यो शरीर प्राप्त गरेपछि सर्वदा प्रकार र ज्ञलाई नजानिकन कल्याण छैन। ज्ञ भन्ने अर्थले जो शरीर होइन शरीरीलाई जान्नु पर्यो। शरीरलाई नजाने बिना प्राणीहरूलाई कल्याण हुन सक्दैन, त्यसैले जान्नु पर्दछ। त्यो नै प्राणी मात्रको परम कल्याणको विषय हो भन्ने आज्ञा भएको छ। विषयमा प्रवेश गर्दछौँ। श्रद्धालु महानुभावहरू, भगवान परमात्माका दिव्यमय विश्वरूपलाई दर्शन गरेर आफूलाई असाध्यै ग्लानि भएको अनुभूति गर्नुभएको छ पार्थ अर्जुनले।
र आज्ञा हुँदैछ भगवान, सखे विमत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखेति। बारम्बार हे सखा भनेर हामीले मान्यौँ, मित्र भनेर मान्यौँ, एउटै शैयामा बस्यौँ, एउटै थालमा भोजन गऱ्यौँ परमात्मन। वास्तवमा हजुर त विराट वैभव सिद्ध रहेछ। मेरो गल्ती भयो, मलाई पाप लाग्यो होला धेरै। भगवान्ले आज्ञा हुन्छ, प्रेममा पाप र धर्मको विषय बन्दैन बाबु। प्रेम भनेको त समुद्रमा गएर कसले के गर्दछन् त्यो कुरा समुद्रलाई जानकार हुँदैन, किनभने समुद्र बगिरहेकी हुन्छन्, कसैले कपडा धोएका छन्, कसैले मलमूत्र फालेका छन्, कसैले शौचै गरिदिएका छन्, कसैले स्नान गरेका छन्, कोही महापुण्यशाली जनहरू आएर हर हर गङ्गे भागीरथी, हर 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 कावेरी, हर हर गुप्तकाशी, हर हर गङ्गा सागरमा गएर डुबुल्की लगाएर हर हर महादेव हर हर भनेर स्नान गर्दछन्। गङ्गोत्री पुगेर स्नान गर्दछन्, दामोदर कुण्ड गएर महास्नान गरेर हर हर गङ्गे भनेर गङ्गा महारानीको जय जयकार गर्दछन्। त्यहाँ फोहोर गर्छ कि के भयो कि के भयो कि भनेर त्यो हेर्ने कुरा हुँदैन। त परमम पवित्रम, आफै परम पवित्र गङ्गा हुन्, कहिले फोहोर हुन सक्दैन। यस्तै प्रकारद्वारा हे पार्थ, मेरो शरणमा आइसकेको भक्त फेरि संसार रूपी मैलोमा छ अरे भन्नु पर्दैन। त्यो आफै चिन्तामणि जयति सोम गिरिर गुरुर्मे, यो चिन्तामणि स्वरूप भक्त हुन्छ। त्यसैले तिमी मेरो चिन्तामणि हौ, तिमी मेरो प्यारो भक्त हौ, तिमी मेरो पार्षद हौ, मेरो छातीमा तिमीलाई बस्नका लागि ठाउँ छ। भगवान्ले आज्ञा हो। भगवान् मैले त साह्रै राम्रो देखेको छु हजुरलाई, आज के भएको होला भन्दा कस्तो देख्यौ? किरीटिनम गदिनम चक्रहस्तम इच्छामि त्वं दृष्टमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। भगवान, मैले किरीट कुण्डलहरू धारण गरेको देखेँ, हातमा चक्र धारण गरिबक्सेको देखेँ। मिच्छामि त्वं द्रष्टुमहं तथैव, सारा चराचर विश्व ब्रह्माण्ड मैले हजुरभित्र देखेँ, अनि सारा ग्रह पनि हजुरभित्रै रहेछन्। हामीलाई ग्रह लाग्यो, ग्रह लाग्यो, ग्रह लाग्यो भन्छ, ग्रह कसलाई लाग्छ? भूत बसे तिन माही, अथवा जसले भगवानको भजन गरेन, जसले आश्रय तत्त्वको आश्रय लिनुपर्ने उसको आश्रय लिन, कुभाण्डे बाटोतिर नाजायज बाटोतिर प्रस्थान गरो, त्यहाँ नवग्रह नलागेर, ग्रह उल्टो नभएर, साढे साती नलागेर के लाग्छ त? ग्रहका मालिक को हो? ग्रहका मालिक शिवजी हुनुहुन्छ। ग्रहका मालिक को हो? ग्रहका मालिक भगवान विष्णु हुनुहुन्छ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी। अनि भगवानको नाम उच्चारण गरेपछि ग्रहले त सेवा पो गर्छ नि त, ओहो बाटो खुल्ला गरिदिन्छ। के के प्रकारका आवश्यक छन् सब परिपूर्ण गरेर ग्रहहरूले बाटो प्रशस्त गर्दछन्। त्यसैले भगवानको भजन गर्ने जनहरूलाई ग्रह कहाँबाट आउँछ? ग्रह सारा प्रकारका काममा व्यवधान भएको छ, ग्रह लागेका छन्। भजन नगर्ने जनलाई ग्रह नलागेर के लाग्ने त? ग्रह लाग्नै पर्छ। त्यसैले बारम्बार ग्रहका मालिक भगवान परमात्मालाई ती ग्रहहरूले पनि न्यौछावर भएर अनेक अर्हणहरू भेट गरेर पूजा गरिरहेका छन्। शनीश्वर देवले अर्हण अर्पण गरेर भगवान महादेवको पूजा गरिरहनु भएको छ। भगवान नारायणको सम्पूर्ण देव ग्रहादिहरूले पूजा गरिरहेका छन्। सूर्यले उपासना गरिरहनु भएको छ। गर्नु पर्यो नि, जसद्वारा सृष्टि भइयो त्यही परमात्मा, त्यही परब्रह्म विभुलाई उपासना नगरेर कहाँ अटिन्छ होला र? त्यसो हुनाले सज्जनहरू, बारम्बार भगवान परमात्मा सम्पूर्ण प्राणी मात्रका आनन्दका विषय, कल्याणका विषय आत्मारूप विभुलाई जान्नु नै निर्वाण हो भनेर भगवान सिद्धार्थ गौतमले स्थान स्थानमा अगाध तपस्या गरेर, कठोर तपस्या गरेर यो ज्ञान प्रशस्त गरिबक्सेको छ।
वशिष्ठ महामुनिले आज्ञा भएको छ, भ्रान्तिलाई हटाइदेऊ। भ्रान्तिलाई हटाउनका साथमा ज्ञान प्राप्त भइहाल्छ नि। भ्रान्ति कति बेरसम्म हुन्छ भन्दा भ्रान्ति त्यति बेरसम्म हुन्छ जति बेरसम्म परमात्मालाई जीवले प्राप्त गर्दैन, जति बेरसम्म तटस्थित जीव हुँदैन त्यति बेरसम्म भ्रान्ति हुन्छ। भ्रान्ति भन्ने अर्थले चलायमान मन हुन्छ, चलायमान विचारहरू बन्दछन्। ब्रह्म सौख्यम अनन्तको विषय यहाँ बन्न सक्दैन। त्यसो हुनाले सज्जनहरू, एकाकार भएर त्यो परमात्माको चरण आश्रय ग्रहण गर्नु नै मुक्त हुनु हो। भ्रान्ति भएको मनलाई हटाउन सक्नु नै मोक्ष हो। आज्ञा भयो भगवान, मैले त्यति मात्र होइन, हजुरका शरीरभित्र चतुर्भुज रूपमा देखेँ, सहस्रबाहो भज विश्वमूर्ते। भगवान मैले सारा विश्व ब्रह्माण्ड हजुरभित्र दर्शन गरेँ, जय हो विश्वरूप भगवान भनेर श्री कृष्णचन्द्रदेव प्रभुका चरण युगलमा वन्दन गर्नुभयो। वास्तवमा परमात्मा हजुर त विशाल भइसिँदो रहेछ। भगवानले आज्ञा हो, हे पार्थ धन्यवाद छ। त्यसैले ज्ञानले पराकाष्ठ अवस्थामा जो प्राणीहरू पुग्दछन्, तपस्याद्वारा, योगद्वारा, दान पुण्यद्वारा, परम त्यागद्वारा म परमात्मालाई प्राप्त गर्दछन्, ती जनहरू म जस्तै चम्किला हुन्छन्, कहिले पनि घाटो हुँदैन। प्रभुले आज्ञा भयो, मया प्रसन्नेन तवार्जुनेदं स्वरूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्ने त्वदन्येन च दृष्टपूर्वं न वेद यज्ञैर्ध्यानैर्दानैर्न न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपं शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन च कुरुवीरः। कुरुप्रवीर। भगवानले आज्ञा हो, हे पार्थ, हे अर्जुन, मया प्रसन्नेन, सबैभन्दा ठुलो जीवको काम के हो भने परमात्मालाई प्रसन्न गर्नु, म प्रसन्न हुनु पर्यो। त्यो प्रसन्न गर्नका लागि बारम्बार दर्शितमात्म योगा, आफूभित्र नै योग अभ्यासद्वारा म परमात्मालाई दर्शन गर। आफूभित्र नै त्यो दर्शन गर, बाहिर होइन। पहिले मन उजियारा जग जग फैले, जग उजियारा होए, अथवा मनको उज्यालो सबतिर उज्यालो फैलिन्छ, तर बाहिरको उज्यालो त्यही उज्यालो भएको स्थानमा मात्र रहन्छ। त्यसैले ज्ञानी जनहरू सर्वदा जहाँ जाँदछन् ज्ञानको चमकद्वारा आफै चम्किला हुन्छन्। उनीहरूलाई नैराश्य भन्ने भाव नै छैन। किन छैन भन्दाखेरि म भगवान परमात्मालाई नै आफ्नो बनाएर राखेका छन्। दुःखलाई उनीहरूले विस्मृति बिर्सिसके, दुःख भन्ने वस्तु नै छैन। किनभने आनन्द मात्र निजबोध स्वरूपम एकम भनिएको छ। आनन्द मात्र, सुख मात्र म परमात्मामा सर्वव्यापक रूपले रहेको छ। दुःख कहाँ छ र? दुःख त तिम्रो मान्यताको विषय हो बाबु, दुःख भन्ने विषय नै छैन। सो दुःख भयो भनेर जनहरू बारम्बार प्रकारद्वारा सुखको कामना गरिरहेका छन्, तैपनि दुःखै मिल्छ। किन भन्दा सुखको बोटलाई भेटेन। सुखको बोटलाई भेटेन। कहाँ गयो गयो, पूजा पनि गर्छ, अर्चन पनि गर्छ, मङ्गल पनि गाउँछ, जय पनि भन्छ, दान पनि गर्छ, पुण्य पनि गर्छ, ऐश्वर्य पनि अनेक प्रकारका पुण्य आदि कर्महरू पनि गर्दछ, तैपनि दुःखको पुञ्जले छोड्दैन भन्छ। कारण किन? मरुभूमिमा गएर खेती गर्यौ भने फलेन भनेर वा वा रोएर हुन्छ? हुँदैन नि। फल्ने ठाउँमा रोप्नुहोस्। समय, तिथि, बार, नक्षत्र, विषयहरूलाई त्यसै बनाइएको होइन, ख्याल ठट्टा होइन सज्जनहरू। शास्त्रहरूले मर्यादा जो सिकाएको छ त्यो हामी सबैका लागि कल्याणको विषय हुन्छ।
त्यसैले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ, शास्त्रले दिएको मर्यादामा रहेर आफ्ना कामहरू गर्नुपर्छ। यसैमा कल्याण छ, यसैमा आनन्द छ, यसैमा सुख छ। एकैछिनमा बल, बुद्धि, विवेक, बैंस आएको खण्डमा हामीले उल्टो पुल्टो गर्दै हिँडौँला, तर त्यो बल दिनेवाला पनि उही हो, सामर्थ्य दिनेवाला पनि उही हो, पञ्चमहाभूतलाई ताजगी बनाउने पनि उही हो। तेजो राशे जगतपते हे। र त्यो समयमा उसलाई हामीले एजन गऱ्यौँ र आफ्नो बनायौँ भने हामी सधैँ राम्रा हुन्छौँ। फेरि दुःख किन आउँछ? दुःखमा जनले भगवानको एजन गर्दछन्, सुखमा गर्दैनन्। भगवानले आज्ञा भयो सुखमा यदि एजन गरेको भए, त्यो अघिको दुःखमा पर्दाखेरि गरेको काम सुखमा पनि गरेको भए दुःख किन आउँछ र? कसैलाई पनि आउँदैन। यसैले मार्ग परिवर्तन हुनका साथमा सज्जनहरू आफै आफ हामीले दुःखलाई वरण गरेका हुन्छौँ। वास्तवमा सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, सुख र दुःख भन्ने विषय नै लाभको लागि भएका हुन्। भगवानले आज्ञा भयो तेजोमयम विश्वमनन्त माध्यम, यो सारा मेरो तेजद्वारा विश्व सर्वव्यापक रहेको छ हे पार्थ। र यन्मे तदन्येन त दृष्टपूर्वम, न त यो मेरो दिव्य स्वरूपलाई तपाईँलाई मैले जुन देखाएँ, जुन देख्यौ, जुन कृपा भयो तिमीलाई, त्यो अर्कोले देख्छ वा देख्दैन हेर, किनभने मेरो अनुग्रह बेगर यो दर्शन हुन सक्दैन। यो एउटै घरका परिवार, कोही भक्त भए, कोही पाण्डित्य भए, कोही अर्कै के भए, कोही इन्जिनियर भए, कोही ठुला चाहिँ पाइलट भए, अथवा कोही डक्टर भए, कोही साधु भए, कोही महात्मा भए, किन फरक फरक भए भन्दा भगवान्ले आज्ञा भयो जन्माउने ठेकदार मात्रै एउटै भएको हो, तर कर्म त उसैको खाने हो नि त। कर्म त आफ्नो आफ्नो खानुपर्ने हो। त्यसैले एउटै आमाका एउटै माता पिताका सन्तानहरू थरी थरीका भएर निक्लिन्छ। भगवान्ले आज्ञा हुन्छ यो कर्मणः जायते जन्तु कर्मणैव अभिबद्धते, कर्म अनुसारका कार्यहरू यिनीहरूले गरिरहेका हुन्छन्, त्यही अनुसारको भाग भोग भोग्दछन्। त्यसो हुनाले सर्वदा प्रकारद्वारा म भगवान परमात्मालाई प्रसन्न गर्नु नै जीव मात्रको परम कार्य हुने गर्दछ। न वेद यज्ञैर्ध्यानैर्दानै न च क्रियाभिः न तपोभिरुग्रै एवं रूपं शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन च कुरु प्रवीरः। हेर त, न वेद यज्ञै ध्यानैर्दानै, यी धेरै कुराहरू वेदज्ञहरू शास्त्रहरू पढेको छ, ठुला ठुला शास्त्रका ठेलीहरूलाई पल्टाइएको छ, तर यदि न च क्रियाभि न तपोभिरुग्रै, अग्निहरू परित्याग गरेका जनहरू पनि हुनुहुन्छ, क्रियाहरू गर्नै छोडेका जनहरू पनि छन्, एकाकार भएर श्वास मात्रै ग्रहण गरेर प्राणवायुलाई ब्रह्मरन्ध्रमा राखेर ओम यस्तै प्रकारका एकै स्वर ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ते योगिनः, त्यो ध्यान गरेर योगीहरू बसिरहनु भएको हुन्छ। तैपनि यो दर्शन पाउन बडो मुस्किल छ बाबु। कारण के हो भने एवं रूपम शक्य अहम लोके, जबसम्म जनहरूले त्यो दिव्यमय रूपहरूलाई भेट्नका लागि, देख्नका लागि, दर्शन गर्नका लागि हे पार्थ कति इच्छा गर्दछन्, प्रयत्न गर्दछन्। द्रष्टु तदन्येन कुरु प्रवीरः, हे कुरु प्रवीर वीर, तिमीले आज जो देखेका छौ यी सबै वेद यज्ञ गरेर ठुला ठुला दान पुण्यादि महाकर्महरू गरेर परम त्याग गरेर पनि दर्शन पाउन बडो मुस्किल चिज आज हजुरले प्राप्त गरेका छौ, तिमीले प्राप्त गरेका छौ। त्यसैले तिमी धन्य हौ, किनकि यो रणभूमिका बीचमा म तिमीलाई बचाउनका लागि आएको छु। तिम्रो जित हेर्न चाहन्छु, म मेरो भक्तको जित हेर्न चाहन्छु, हार होइन। त्यसो हुनाले सर्वदा प्रकारद्वारा एक रस भएर म भगवान परब्रह्म परमात्मामा नै तिम्रो वृत्ति चित्तवृत्तिहरू लागोस्। मेरो प्रसन्नताका लागि बारम्बार रूपम परम दर्शितमात्म योगात अथवा यो दिव्यमय स्वरूपलाई ध्यान गरेर हे पार्थ आनन्दमा रमण गर। यो जति पनि कार्यहरू हामी गरिरहेका हुन्छौँ, यी कार्यको के हुन्छ यसको पछिल्लो कार्य भन्ने नसोच। के गर भन्दाखेरिमा समर्पण बुद्धि, तिम्रो काम गर्ने हो गर, म आदेश गरिरहेको छु, तिमी लडाइँमा जाऊ, युद्ध गर। कसलाई युद्ध गर्ने भन्दा मरिसकेका मुर्दाहरूमाथि गान्डी चलाएर मारे झैँ गर। ती मरिसकेका छन्, ती बाँचेका होइनन्, कोही पनि बाँचेका होइनन्। जस्तो प्रकारद्वारा हे पार्थ, जस्तो प्रकारद्वारा यो दिव्यमय अँध्यारोको समय छ, कोठामा बत्ती बलेको छ, त्यो टुकीमा सब प्रकारका छिचिमिराहरू आएर आफै जल्दै मर्दै गर्छन्। यस्तै प्रकारद्वारा जसले सत्य स्वरूप, आनन्द स्वरूप, सुखमयमा भगवान परमात्मालाई भुल्दछ नि, त्यसले वेद पाठ गरेको के भयो, दान गरेर के भयो, पुण्य गरेर के भयो, अनेक प्रकारका पुण्यशील कर्महरू गर्दै हिँडेर के भयो, के पनि हुँदैन। त्यो त बेकारको सम्पदा मात्र खर्च भयो, उपलब्धि के पनि छैन। ब्रह्मानन्दको दिव्यमय स्वभाव प्राप्त हुन सकेन। न च क्रियाभिन तपोविरुग्री, सारा क्रियाहरू गरेर पनि मलाई प्राप्त गर्न सकिँदैन। यसको लागि एकान्तमा बसेर बारम्बार भक्ति भाव ऐश्वर्यद्वारामा भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु नै प्राणी मात्रको मोक्ष हो, आनन्द हो, सुख हो भनेर भगवान परब्रह्म परमात्मा श्री कृष्णचन्द्रदेव प्रभुले पार्थ अर्जुनलाई आज्ञा भयो। बाबु, यो दिव्यमय स्वरूपको दर्शन गरिसकेपछि फेरि कोही पनि भवबन्धनमा पर्दैन। माम चे व्यथा माम च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यापेत विपीतमना पुनस्तं तदेव मे रूपमिदं प्रपश्य। अथवा यो दिव्यमय विमूढ भाव भएका जनहरू, मूर्ख प्रवृत्तिमा रहेका प्राणीहरूले कहाँ यो स्वरूपको दर्शन गर्न पाइन्छ? यो त साह्रै दुर्लभ हो, तिमीले प्राप्त गरेछौ, अब साह्रै राम्रो भयो। त्यसो हुनाले व्याधिग्रस्त कलेवरम, व्याधिले ग्रस्त भएका जनहरू अनेक प्रकारका रोगहरूको सामना गर्दा गर्दै परमात्माको दिव्यमय स्वरूपको दर्शन गर्न सक्दैनन्, परमात्माको एजन गर्न सक्दैनन्। यो संसार नै व्याधि नै व्याधिले भरिएको छ, आँधी र व्याधि भरिएको हुनाले यो संसार दुःखैको सागर हो, सुख हुँदैन केही पनि कवै, म हुइन को हुँ मै भनिकन विचारै गरौँ भनी विचारै गर्दैमा मन पनि हराए शरीर भई। यस्ता भगवान परमात्मामा एकाग्र योगेन्द्र महामुनिजनले तपस्या गर्नुहुन्छ। आज त्यो दिव्यमय स्वरूपको दर्शन गरेर तिमी धन्य भयौ। अब तिमी मेरो प्रिय पार्षद हौ। सर्वदा जुन कार्य गर्दछौ त्यो तिमीले गरेको होइन, त्यो मैले नै गरेको हो। त्यो गर्नेवाला मै हुँ, त्यो बनाउनेवाला मै हुँ। यी सारा प्राणी मात्रमा अहङ्कारजन्य वस्तुद्वारा नाना प्रकारका दुःख यिनीहरूले प्राप्त गरिरहेका छन्। त्यो दुःख प्राप्त गर्नेवाला त्यो जीव हो। त्यसैले बारम्बार आनन्द चाहने जनले एकाकार भएर परमात्माको एजन गर्नुपर्दछ, मङ्गल गाउनुपर्दछ। यसैमा तिम्रो जय छ, आनन्द छ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले बारम्बार मेरो रूपलाई हेर्नु, मेरो यो दिव्यमय विश्व रूपलाई दर्शन गरेर सम्पूर्ण चराचर विश्व ब्रह्माण्ड नै मेरो यो दिव्य शरीर हो भन्ने भावनाले प्रणाम गर्नु, परिक्रमा गर्नु र आफ्ना कार्यहरू गर्नु भन्ने आशीर्वचन प्रदान गर्नुभयो। असाध्यै खुसी भएका र भावको दशामा प्राप्त हुनुभएका पार्थ अर्जुनले भगवानका चरण युगलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवान बडो खुसी भएर पार्थ अर्जुनलाई आफ्नो छातीमा लगाउनुभयो। आँखाबाट आँसु झरिरहेका छन्, खुसीका आँसु। भगवानले ती आँसुहरू पुछेर आनन्द प्रदान गर्नुभयो, सान्त्वना प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।